यहाँको शुभ नाम?
रवि रिमाल।
ओके, तपाईँको प्रारम्भिक शिक्षा अथवा भनौँ यो हामीले यहाँ देखिरहेछौँ नि होइन, अब टिकटकमा नि देख्छौँ, युट्युबमा देख्छौँ, टेलिभिजनहरूमा देख्छौँ। तपाईँको शिक्षाका बारेमा बताउनुहोस् न, तपाईँहरूको शिक्षा।
हामीहरूको प्रारम्भिक शिक्षा भन्नाले कक्षा 5 पास गरिसकेपछि त्यसको सुरुमा हामीहरूले हेर्ने भने मार्कसिट हो।
हजुर,
त्यसपछि हामीहरूले यहाँ आएर चाहिँ पहिला प्रवेश परीक्षा भन्ने लेख्छौँ कक्षा 5 गरेका विद्यार्थीहरूलाई। फेरि ब्राह्मण बटुक हुनु पऱ्यो यहाँ पढ्नलाई चाहिँ, होइन।
ओके।
अनि यहाँ लिने परीक्षा भनेको गणित विषय अनि अङ्ग्रेजी अनि नेपाली अनि सामाजिक, यी चार विषयमा चाहिँ हामीहरूले परीक्षा लिन्छौँ। यसमा लिखित अनि मौखिक दुई तरिकाले 100 पूर्णाङ्क पुर्याएर हामीहरू परीक्षा लिने गर्छौँ। 80 पूर्णाङ्कको जाँच लिन लाउँछौँ हामीहरूले, परीक्षा दिनैपर्छ, लिखित दिनुपर्छ। अनि त्यसपछि 20 पूर्णाङ्कको चाहिँ मौखिक सोध्छौँ हामीहरूले। अब उसको पढ्नुको इच्छा या आफ्नो परिवारले पठाउनु भएको उसको आफ्नो स्वैच्छिक तरिकाले आयो कि होइन, पढ्ने इच्छा चाहिँ कसको हो त्यो विषयमा, यस्ता यस्ता विषयमा मौखिकमा, लिखितमा भनेको यो सामाजिक नेपाली जुन 5 कक्षामा पढ्छन् त्यो पनि सरकारी विद्यालयमा पढाइ हुने पुस्तकहरूको प्रश्नपत्र चाहिँ त्यो अनुसार बनेका हुन्छन्। यसरी अब त्यहाँ पास भएपछि यहाँ हाम्रो कोटा हुन्छ, अब 32जना या 35जना कतिजना हुन्छ, त्यसको टप 35 या टप 30 कति हुन्छ त्यतिभित्र चाहिँ नाम निकाल्नु पर्यो, त्यसरी प्रवेश गर्न पाइन्छ। अब यहाँ आएर भित्र पढ्ने भनेको बाहिरी यी चार विषयहरू चाहिँ यहाँ पढाइ हुन्छन्, जुन अगाडि मैले भने सामाजिक, नेपाली, अङ्ग्रेजी र गणित, होइन, यी चार विषय। त्यसपछि अतिरिक्त भनेको संस्कृत व्याकरण, संस्कृत भाषा, शुक्ल यजुर्वेद, कर्मकाण्ड, अनि त्यसपछि ज्योतिष, होइन, त्यसका साथसाथै अतिरिक्त चाहिँ कम्प्युटरहरू पनि यहाँ सिक्न पाइन्छ। अब यहाँ गुरुकुलीय पद्धति अनुसार पढाइ हुन्छ। अब बिहान बेलुका आरती त्यो त नित्य नियम आश्रमको यो छँदैछ, यो नै हो।
ओके, अनि यो जस्तो आश्रमबाट भित्र आइसकेर शिक्षा हासिल गर्न थालिसकेपछि बाहिर जान पाइन्छ कि पाइँदैन?
यहाँ पाइन्छ, उनीहरूको इच्छा अनुसार हो। अब 12 कक्षा पास गरेपछि, शास्त्री कक्षा पास गरेपछि, होइन, म चाहिँ अब बाहिरी विषय गएर पढ्छु भन्ने उनीहरूले इच्छा, आफ्नो इच्छा भयो भने उनीहरू मार्कसिट लिएर पढ्न पाउँछन्।
बाहिर पढ्ने विद्यार्थीहरू डे स्कलर र होस्टेल भन्ने हुन्छ, यहाँ दिनभरि पढेर घर जान पाइन्छ कि पाइँदैन?
हजुर, त्यो पाइँदैन। यो चाहिँ हाम्रो के हुन्छ भने तपाईँहरूको विशेष कारणवश मात्रै कहिलेकाहीँ बिचमा बिदा लिनु छुट्टै कुरो, होइन, जहाँ चाहिँ ऊ नपुगिकन हुँदैन त्यो विद्यार्थी त्यो ठाउँमा जानुपर्छ, होइन भने हाम्रो चैतमा बिदा हुन्छ परीक्षा, वार्षिक परीक्षा दिएपछि, अनि वर्षा बर्खे बिदा भन्ने हुन्छ असारमा, त्यसपछि हाम्रो दसैँ तिहार एकैपटक बिदा हुन्छ, किनकि टाढा टाढा जुम्ला हुम्लादेखिका विद्यार्थीहरू हुनुहुन्छ, होइन, उहाँहरूलाई चाहिँ दसैँ तिहार एकैचोटि बिदा हुन्छ। वर्षमा 3 पटक बिदा हुन्छ, लगभग 2.5 महिना जति बिदा हुन्छ एक वर्षमा। यी बिदाहरू चाहिँ हाम्रो नियमित बिदा हुन्। अतिरिक्त अब कसैको अब बुवा आमा केही हुनुभयो, होइन, घरमा चाहिँ अब दिदी आफ्नै अब भाइ भयो, भाइ चाहिन्छ नै दिदीको विवाहमा, त्यस्तो त्यस्तोमा आफू विद्यार्थी नभई नहुने ठाउँमा चाहिँ जान्छ, नत्र भने पाइँदैन। त्यस्तो बिहानभरि पढेर बेलुका जान्छु घर भन्न पाइँदैन, बिहान दिउँसो पढेर।
ओके, अब यो नेपाल सरकारको सिलेबल हुन्छ कि के हुन्छ गुरु, यो पनि बताइदिनुहोस्।
यो हामीहरूको चाहिँ परीक्षा लिने भनेको जसरी बाहिरी विद्यालयहरूमा परीक्षा लिइन्छ नि त्यसै गरी नै हो, मान्यता पनि त्यही अनुसारको छ।
ए
एसई जसरी बाहिरी विद्यार्थीहरूले दिन्छ, हाम्रो विद्यार्थीहरूले पनि त्यही नियमअनुसार उहाँहरूकै नियमभित्र रहेर दिनुपर्ने हुन्छ। एसई मात्रै नभई माथिका 12का माथि शास्त्री ब्याचलरहरूको पनि त्यही हो नियम छ।
अब अलिकति अन्तिममा पैसाको कुरा, रकम जस्तो महँगो बोर्डिङ स्कुल भन्ने हुन्छ, शुल्क महँगो भन्ने हुन्छ होइन, यो हाम्रो शास्त्रीय पढ्दाखेरि चाहिँ यो संस्कृतमा पढ्दा यहाँभित्र पढ्दा अलिकति बताउनुहोस् न कस्तो छ फी स्ट्रक्चर?
हजुर, अब यहाँ चाहिँ के छ भन्दा सुरुमा यस विद्यालयले लिने भनेको तपाईँको भर्ना फी 1000 रुपियाँ हो, होइन।
ओके।
त्यसपछि प्रवेश फारम भर्नुपर्ने हुन्छ, त्यसमा 100 रुपियाँ लाग्छ, होइन। यसको अतिरिक्त भन्नुपर्दा त्यहाँभन्दा अतिरिक्त भनेको ऊ आफूलाई चाहिने सुरुमा आउँदा प्रवेश गर्दाखेरि चाहिँ अब उसलाई लाग्ने ड्रेस भयो, होइन, अनि त्यसपछि बेड यहीँ दिएको हुन्छ, त्यसको बिस्तारा भयो, होइन, बेड बिस्तारा, त्यसपछि ड्रेस अनि पुस्तक कपी कलम यिनीहरूको चाहिँ आफै पैसा तिर्नुपर्ने हुन्छ।
त्यो भयो,
अब खान बस्न यी सबै चिज चाहिँ यहाँ फ्री नै हुन्छ, निःशुल्क पढ्नका लागि पनि।
निःशुल्क नै हो। ओके, आजभोलिका टिनेजर्सहरू जसले अहिले हामीलाई हेरिरहेछन् नि, यो विषयमा आकर्षित हुनको लागि वा यो विषय पनि हाम्रो अरू डक्टर इन्जिनियर जस्तै हुन् है भन्नका निम्ति कसरी डिस्क्राइब गर्नुहुन्छ अन्तिममा त्यो बताइदिनु।
हजुर हजुर, यो चाहिँ के भन्दाखेरि मान्छेले जसरी पनि अन्तिममा गएर एउटा पेसामा लाग्ने हो, एउटा पेसा गएर अवलम्बन गर्ने हो, त्यही अनुसारको जीवन चलाउने हो, होइन। संस्कृत शिक्षा पढ्ने व्यक्ति पनि डाक्टर हुन सक्दैन भन्ने छैन, होइन। यसभित्र पनि त्यस सम्बन्धीका विषयहरू छन्, होइन, त्यही विषयमा डाक्टर बन्न सकिन्छ। यहाँभित्र पनि इन्जिनियरिङ भनेको पत्ता लगाउनु हो, खोजी गर्नु हो। यस संस्कृतभित्र पनि खोजी गर्नु धेरै कुराहरू छन्, यहीबाट खोजी गर्न सकिन्छ, होइन। अब त्यसपछि आफ्नो अब पूर्वीय पद्धति हो यो, होइन। यसलाई चाहिँ अँगाल्नु भनेको सबैभन्दा उत्तम कुरो जस्तो लाग्छ। अरू विषयभन्दा योभन्दा ठुलो त कुनै छैन जस्तो लाग्छ, होइन। हामी पनि अध्ययन गर्दैछौँ, अध्यापन पनि गराउँदैछौँ। त्यसले गर्दा योभन्दा उत्तम चिज छँदा पनि छैन, तर हुनेवाला पनि छैन। जति पनि अहिले बाहिरी खोजी गरिरहेका छन्, कता कति कति ठुला विकसित देशहरूले पनि यस शिक्षालाई अहिले अवलम्बन गरेर यसलाई अँगालेर हिँडिरहेका छन् भने हामीहरूको त देश नेपाल, होइन, यहाँ त स्वतः पहिल्यैदेखि भारतीय भूमि भनेर चिनिन्छ, जहाँ पहिल्यैदेखिको यस शिक्षालाई जोगाउनु पर्ने भूमि नै यही स्थल हो। अब यसले त झन् अवलम्बन गर्दै त्यसको अनुसरण गर्दै हिँड्नुपर्ने हुन्छ। यही नै हो।
धन्यवाद।
हस्, धन्यवाद। म आउँछु।